नमस्कार। आज मिति २०८३ साल जेठ महिनाको 8 गते शुक्रबार, नेपाल सम्मत 1146 अनलात्व, इस्वी सम्मत मे 22 2026। चान्द्रमान अनुसार अधिक ज्येष्ठ शुक्ल पक्षको षष्ठी मध्याह्न 12:18 सम्म रहनेछ। त्यसपछि सप्तमी तिथि सुरु हुनेछ। आज तिष्य नक्षत्र बिहान 8:39 सम्म रहनेछ भने त्यसपछि अश्लेषा नक्षत्र सुरु हुनेछ। आज वृद्धि योग, गरकरण र आनन्दादि योगमा उत्पात योग परेको छ। चन्द्रमा आज कर्कट राशिमा रहनेछ। आज सूर्योदय बिहान 5:15 र सूर्यास्त बेलुका 6:49 हुनेछ। अब लागौँ आजको राशिफलतर्फ। मेष राशि। आजको दिन रचनात्मक कार्यमा बित्ने देखिन्छ। रोकेका पुराना कामकाजहरूलाई यहाँले फेरि सुचारू गर्ने अवसर पाउनुहुनेछ। परिवारमा माङ्गलिक कार्यहरूका चर्चाहरू चल्नेछन्। व्यापार व्यवसायमा सामान्य लाभ भए पनि यहाँको आत्मसन्तोषको स्थिति भने बन्नेछ। विद्यार्थीहरूका लागि आजको दिन अध्ययनमा रुचि बढ्नेछ। वृष राशि। आर्थिक दृष्टिकोणले तपाईँको आजको दिन अलिक खर्चिलो रहन सक्छ। स्वास्थ्यमा आलस्यताको महसुस हुन सक्छ। अनावश्यक विवादमा फस्ने सम्भावनाहरू भएको हुनाले बोलीमा निकै ख्याल गर्नुपर्ने देखिन्छ। वैदेशिक क्षेत्रका कामकाजमा भने निकै प्रगति हुनेछ र आजको दिन मध्यम रहनेछ। मिथुन राशि। दिन निकै उत्साहजनक रहनेछ। आम्दानीका नयाँ नयाँ स्रोतहरू फेला पार्नुहुनेछ। साथीभाइ तथा इष्टमित्रहरूसँग रमाइलो भेटघाट हुनेछ। छोटो दूरीको फलदायी यात्राहरू गर्ने योग पनि छ। सामाजिक प्रतिष्ठामा वृद्धि हुने देखिन्छ। कार्यक्षेत्रमा तपाईँको धेरैले प्रशंसा गर्नेछन्। कर्कट राशि। कर्कट राशिको आजको दिन निकै अनुकूल हुने देखिन्छ। कार्यक्षेत्रमा तपाईँको कार्यशैलीको प्रशंसा हुनेछ। नयाँ जिम्मेवारीहरू पनि तपाईँलाई प्राप्त हुनेछन्। सरकारी अथवा प्रशासनिक कामकाजमा सफलता मिल्नेछ। परिवारका ज्येष्ठ सदस्यहरूको सहयोगले महत्त्वपूर्ण निर्णय लिन यहाँलाई सहजता मिल्नेछ। लगानीका लागि पनि समय तपाईँको अनुकूल छ। सिंह राशि। भाग्यले राम्रो साथ दिने समय छ। धार्मिक तथा परोपकारी कार्यमा मन जानेछ। लामो समयदेखि रोकिएका कामहरू अचानक बन्न सक्छन्। वैदेशिक यात्राका प्रयास गर्दै हुनुहुन्छ भने आजको दिन तपाईँलाई सकारात्मक समाचारहरू प्राप्त हुनेछन्। कन्या राशि। आज स्वास्थ्य र सुरक्षामा भने यहाँले निकै ध्यान दिनुपर्ने देखिन्छ। सोचेका काममा केही अवरोधहरू आउन सक्छन्। आफ्नो गोपनीयतालाई कायम राख्नु नै राम्रो हुनेछ, अन्यथा तपाईँको सोझोपनको फाइदा अरूले उठाउन सक्नेछन्। सवारी साधन चलाउँदा सावधानी अपनाउनु नै राम्रो हुनेछ। तुला राशि। दाम्पत्य जीवनमा अझै सुमधुरता आउनेछ। साझेदारीमा गरिएका कामकाजबाट राम्रै प्रतिफल मिल्नेछ। विलासिताका सामानहरू खरिद गर्ने योगहरू पनि देखिन्छन्। प्रेम सम्बन्धमा रहनेहरूका लागि आजको दिन निकै अनुकूल रहनेछ। नयाँ व्यावसायिक योजनाहरू पनि बनाउन सकिने देखिन्छ। वृश्चिक राशि। तपाईँको साहस र पराक्रमले काममा सफलता हासिल गर्नुहुनेछ। पुराना शत्रुहरू पनि तपाईँका मित्र बन्न सक्नेछन्। अदालती अथवा प्रतिस्पर्धात्मक काममा तपाईँको जित हुनेछ। स्वास्थ्यमा देखिएका पुराना समस्याहरू बिस्तारै कम हुँदै जानेछन् र आजको दिन राम्रो छ। धनु राशि। बौद्धिक क्षेत्रमा तपाईँको राम्रो हुनेछ। शैक्षिक क्षेत्रमा पनि तपाईँले राम्रै प्रगति गर्नुहुनेछ। सन्तानका प्रगतिले पनि मन प्रसन्न रहनेछ। कला तथा सङ्गीतको क्षेत्रमा रुचिहरू बढ्नेछ। सेयर बजारमा गर्नुभएका लगानीले पनि दीर्घकालीन रूपमा फाइदा दिनेछन्। इष्टमित्रबाट राम्रो साथ र सहयोग पाउनुहुनेछ। मकर राशि। घरायसी कामकाजमा समय बित्नेछ। आमा तथा परिवारको स्वास्थ्यमा विशेष ख्याल राख्नुपर्ने देखिन्छ। घर जग्गाको कारोबारमा केही ढिलासुस्ती हुन सक्नेछन्। मनमा केही चञ्चलता रहे पनि साँझ पख भने वातावरण तपाईँका लागि शान्त र सहज अनुभूति हुनेछ। कुम्भ राशि। नयाँ कामकाज थालनी गर्नका लागि आजको दिन तपाईँको शुभ छ। दाजुभाइ तथा छरछिमेकीबाट पूर्ण सहयोग मिल्नेछ। सञ्चार माध्यमबाट पनि राम्रा समाचारहरू सुन्न पाउनुहुनेछ। व्यावसायिक यात्रा सफल रहनेछ। आत्मविश्वास अझै बढेर जाने देखिन्छ। मीन राशि। आर्थिक लाभको बलियो सम्भावना छ। बोलीको प्रभावले मानिसलाई सजिलै आकर्षित गर्न सक्नुहुनेछ। कुटुम्ब तथा आफन्तको सहयोगले काममा सफलता मिल्नेछ। मिष्टान्न भोजनको अवसरहरू पनि प्राप्त हुनेछन्। धन सञ्चित बढ्दै जाने देखिन्छ र तपाईँको आजको दिन सुखद रहनेछ। राशिफलले जे जस्तो भने पनि तपाईँको आजको दिन सुखद बनोस्, मङ्गलमय बनोस्। हस्त नमस्कार।